दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। हामी निर्वाचन सम्बन्धी पछिल्लो अपडेटका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फ मतगणना अन्तिम चरणमा पुगेको छ भने अब 3 सिटको मात्रै नतिजा आउन बाँकी रहेको छ। प्रत्यक्षतर्फका 165 मध्ये 161 क्षेत्रको नतिजा सार्वजनिक भइसकेको छ। धनुषाको एक सिटमा उम्मेदवारी खारेज विरुद्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै निर्वाचन आयोगले परिणाम सार्वजनिक गरेको छैन। 3 क्षेत्रको भने मतगणना भइरहेको छ। अहिलेसम्म गणना सम्पन्न भएका क्षेत्रमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 124 सिट जितेको छ। त्यस्तै नेपाली कांग्रेसले 17, नेकपा एमाले 8, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1 र स्वतन्त्र उम्मेद्वारले 1 सिट जितेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सुनसरी 1बाट, ध्रुवराज राई भोजपुर र आरएन राई खोटाङबाट निर्वाचित भएका छन्। राप्रपाका ज्ञानेन्द्र शाही जुम्ला र स्वतन्त्र उम्मेद्वार महावीर पुन म्याग्दीबाट निर्वाचित भएका हुन्। यो समाचार तयार पार्दासम्म गणना चलिरहेका 3 क्षेत्रमा गोर्खा 1, इलाम 1 र शङ्खुवासभा छन्। गोर्खा 1 रासोपाका सुदन गुरुङले अग्रता लिएका छन्। त्यस्तै मतगणना जारी रहेको इलाम 1मा कांग्रेस, श्रम संस्कृति र एमाले बीच कडा प्रतिस्पर्धा चलिरहेको छ। कांग्रेसका निष्कल राई 10,849 मतसहित सबैभन्दा अगाडि छन्। उनलाई हर्क राई नेतृत्वको श्रम संस्कृति पार्टीका विनोद नेवाङ लिम्बूले 10,651 मतसहित पछ्याइरहेका छन्। उनीहरू बीचको मतान्तर 198 मात्रै छ। त्यसैगरी तेस्रो स्थानमा रहेका एमालेका काजीमान कागतेले 9,998 मत ल्याएका छन्। यहाँ रासोपाका विमन गदालले 6,758 मत ल्याएका छन्। पाँचौं स्थानमा रहेका नेकपाका रणबहादुर राईले 5,245 मत पाएका छन्। शङ्खुवासभामा एमालेका अर्जुन कुमार कार्की अग्रता लिइरहेका छन्। उनले 8,941 मत पाएका छन् भने प्रतिस्पर्धी रासोपाका मिङमा शेर्पाको 8,175 मत छ। गोर्खा 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुदन गुरुङको अग्रता कायमै छ। उनले 19,297 मतले अग्रता कायम गरिरहँदा 8,000 मतको फराकिलो अन्तर छ। उनलाई कांग्रेसका प्रेम कुमार खत्रीले 11,167 मतसहित पछ्याइरहेका छन्। यस्तै नेकपाका हरिराज अधिकारीले 7,216 मत ल्याएका छन्। नेकपा एमालेका रामचन्द्र लामिछानेको 2,702 मत आएको छ। उज्यालो नेपाल पार्टीका रामकाजी राणा मगरको 236 मत आएको छ। निर्वाचन आयोगले सोमबार बिहानसम्म समानुपातिक प्रणाली मध्ये कुल खसेको मतमध्ये झण्डै 3/4 मतको गणना सम्पन्न गरेको छ। अहिलेसम्मको मतगणना हेर्दा रासोपा, कांग्रेस, एमाले, नेकपा र राप्रपा बाहेक श्रम संस्कृति पार्टीले पनि थ्रेसहोल्ड कटाउन सक्ने देखिएकाले समानुपातिक सिट दावी गर्न पाउने भएको छ। यद्यपि अझै मतगणना जारी रहेकाले राप्रपा र श्रम संस्कृति पार्टीको थ्रेसहोल्ड भने जोखिममा नै छ। करिब 76,92,000 मतगणना सम्पन्न भएकोमा रासोपाले 37,22,000 मत पाएको छ, जुन करिब 48.5% हो। सुरुको भन्दा मत अनुपात केही घटेकाले उसले 58 सिट पाउनेछ। कांग्रेसले 12,54,000 मत पाएको हो। 20 सिट पाउने उसको मत 16.5% हो। एमाले 10,62,000 मत पाएको छ। करिब 14% मत पाएको उसले 16 सिट पाउने देखिन्छ। नेपाली कम्युनिस्ट पार्टीले 5,45,000 मत छ। करिब 7% मत पाएको नेकपाले 8 सिट पाउने देखिन्छ। राप्रपाले 2,57,000 मत पाएको छ। 3.5% भन्दा केही कम मत पाएको राप्रपाले 4 सिट पाउने देखिन्छ। श्रम संस्कृति पार्टीको 2,39,000 मत छ। 3% भन्दा केही बढी मत पाएको उसको 4 सिट पाउने देखिन्छ। खसेको र सदर मतको अनुपात हेर्दा अन्तिम गणना हुँदासम्म 3,16,000 जति मत पाउने दल समानुपातिक सूचीका लागि योग्य हुने देखिन्छ। राप्रपा र श्रम संस्कृति पार्टी बाहेक अरूले त्यो सीमा अहिले नै कटाइसकेका छन्। काठमाडौँ उपत्यकामा सबै क्षेत्र जितेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बाहिर पनि बागमती प्रदेशका 10 जिल्लाका 18वटा निर्वाचन क्षेत्रमा सबैभन्दा धेरै सिट जितेको छ। 18 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये रासोपाले 16 निर्वाचन क्षेत्रमा विजय हासिल गरेको हो। बागमती प्रदेशमा सबैभन्दा अन्तिममा मतगणना सकिएको नुवाकोट 1मा पनि रासोपा नै विजय भएको छ। रासोपाका उम्मेद्वार विक्रम तिमल्सिनाले 22,609 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेपाली कांग्रेसका डाक्टर प्रकाश शरण महतले 18,597 मत प्राप्त गरेका छन्। उपत्यका बाहिरका 18वटै निर्वाचन क्षेत्रमा नेकपा एमाले जित निकाल्न सकेन। नेपाली कांग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपा भने एक एक निर्वाचन क्षेत्रमा खाता खोल्न सफल भएका छन्। यसअघि कांग्रेसको गढ भनेको रसुवामा मोहन आचार्यले विरासत कायम राख्न सक्दा उपत्यका बाहिर बागमतीका 18 मध्ये एक सिट जितेको हो। आचार्य 10,656 मत प्राप्त गरेर विजय भएका हुन्। यता सिन्धुपाल्चोक 2मा नेकपाका उम्मेद्वार युवराज दुलाल विजय भएका हुन्। उनले 21,699 मत प्राप्त गरे। दुलालले कांग्रेसका उम्मेद्वार वंशलाल तामाङलाई पराजित गरेका हुन्। यी क्षेत्र बाहेक सबै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार विजय भएका छन्। रासोपाले 16 निर्वाचन क्षेत्रमा जित निकालेको छ। दोलखामा 32,376 मतसहित जगदीश खरेल विजय भएका हुन् भने रामेछापमा 24,808 मत कृष्णहरि बुढाथोकी विजय भएका छन्। दुईवटा निर्वाचन क्षेत्र रहेको सिन्धुलीमा रासोपाकै क्लिन स्वीप भएको छ। सिन्धुली 1मा धनेन्द्र कार्कीले 16,659 मत ल्याएर विजय हुँदा सिन्धुली 2मा आशिष गजुरेलले 17,940 मत प्राप्त गरेर विजय भएका हुन्। यस्तै धादिङमा पनि रासोपाकै क्लिन स्वीप भएको छ। धादिङ 1मा आशिका तामाङले 39,128 मत प्राप्त गरेर विजय भइन् भने धादिङ 2मा बोध नारायण श्रेष्ठले 26,245 मत प्राप्त गरेर विजय भए। नुवाकोट 2मा अच्युतम लामिछाने 32,054 मतसहित विजय हुँदा काभ्रेको दुवै क्षेत्रमा रासोपाले विजय हासिल गर्यो। काभ्रे 1मा मधुकुमार चौलागाई 29,618 मतसहित विजय हुँदा काभ्रे 2मा बदन कुमार भण्डारी 53,354 मतसहित विजय भए। सिन्धुपाल्चोक 1मा भरत प्रसाद पराजुलीले 24,412 मत ल्याएर विजय हुँदा चितवनका तिनै क्षेत्रमा रासोपाको क्लिन स्वीप भएको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको मकवानपुरमा पनि रासोपाले क्लिन स्वीप गरेको छ। मकवानपुर 1मा रासोपाका प्रकाश गौतमले 33,036 मत प्राप्त गरेर विजय हुँदा मकवानपुर 2मा प्रशान्त उप्रेतीले 30,050 मत प्राप्त गरेर विजय भएका हुन्।